2083 साल असार महिनाको 7 गतेबाट तपाईको विशेष गरेर 13 गतेसम्मको साप्ताहिक राशिफल मैले वृश्चिक राशि लिएर उपस्थित भएको छु। वृश्चिक राशिका लागि शुभ लाभ, हानि, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य र तपाईको देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भगवानको चरणकमलमा नमन गर्दै म आजको विशेष श्रृङ्खलामा हजुरसँग उपस्थित भइसकेको छु र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्छु। वृश्चिक राशिका लागि 2083 साल यही जेठ महिनाको 7 गतेबाट तपाईको लागि 13 गतेसम्मको अवधिभित्रमा अत्यन्तै महत्त्वपूर्ण कुरासँग विस्तार रूपमा विश्लेषण यस साथ तपाईको लागि अत्यन्त प्रगतिशील रहनेछ। चौथो भावमा देवगुरु बृहस्पति, दशौं भावमा रहेको घर परिवार, मानसिक अवस्था, गोपनीयता अपनाएर काम गर्नुहोला। तपाईको लागि कुनै पनि आवश्यकता करियरको क्षेत्रमा आम्दानी राम्रो हुनेछ। व्यापार व्यवसायहरू विभिन्न क्षेत्रमा राम्रो छ। यो साताको लागि केही अवरोधहरू आए पनि सोमबारबाट तपाईको सुधार भएर उन्नति प्रगति हुनेछन् भने वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यप्रतिको कुराहरूमा खानपिनमा अलिकति ख्याल गर्नुपर्नेछ। मानसिक तनावबाट बच्नुपर्छ। निद्राको अलिकति समस्या रहन सक्ने योगहरू छन्। पेटसँग सम्बन्धित अलिकति समस्याहरू देखा पर्न सक्छन्। ग्यास्ट्रिक, पाचन क्रियासँग सम्बन्धित तपाईको लागि अलिकति नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना छ। त्यसका कारणले अलिकति ख्याल गर्नुहोला, समाधान रहनुहोला। पुरानो रोग फेरि बल्झिन सक्ने सम्भावनाका योगहरू पनि देखिएका छन्। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। प्रशस्त पानी पिउनु पर्नेछ। नकारात्मक सोच त्याग गर्नुहोला र तनावले यस्तो अवस्थामा असर गर्न सक्छ। टाउको दुखाइको सम्भावनाहरू बढी देखिएको छ। उच्च रक्तचापको समस्याहरू आउन सक्ने भएका कारणले आरामको कमी हुन सक्ने सम्भावना छ। रोग प्रतिरोध तपाईको लागि शक्ति बढ्नेछ। यस्तो अवस्थामा कर्मिक सुधार आउनेछ भने नशालु पदार्थ टाढा रहनुपर्छ। मानसिक शान्तिको खोजी गर्नुपर्ने। बिहानको हिँडाइ शुभ रहनेछ। ध्यानले एकाग्रता बढाउनेछ। शरीरमा ऊर्जा, शक्ति क्रमहरू बढेर जानेछ। थकान कम हुँदै जानेछ। त्यसका कारणले स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला र यसै गरी शिक्षिकाको सल्लाह सुझाव उपयोगी हुनेछ। भगवान शिवको आराधना लाभदायक बन्नेछ र यसै गरी तपाईको लागि आर्थिक पक्षमा तपाईको आम्दानीको नयाँ स्रोतहरू, बाटोहरू खुलेर जानेछ। धनलाभको क्षेत्रमा सम्भावना राम्रो छ। बचतका लागि ध्यान दिनुपर्नेछ। अनावश्यक खर्चबाट जोगिनु पर्यो। आर्थिक योजना बनाएर अगाडि बढ्नु पर्यो। घर परिवारमा आर्थिक छलफल तपाईको लागि लाभदायक बन्नेछ। घर व्यापार व्यवसायबाट लाभ मिल्नेछ। लगानीमा सावधानी अपनाउनु होला। ऋण तिर्ने अवसरहरू मिल्न सक्छ। पैसाको सही व्यवस्थापन आवश्यकता छ। सुरक्षित लगानी लाभदायक बन्नेछ। सेयर बजारमा सोचेर लगानी गर्नुपर्ने, खर्चलाई नियन्त्रण गर्नुपर्ने, रोकिएको पैसाहरू प्राप्त हुन सक्ने देखिन्छ। भविष्यको लागि बचत तपाईको बढाउनुपर्छ। आर्थिक आत्मविश्वास बढेर जानेछ। व्यापार व्यवसायका क्षेत्रमा लाभ बढ्नेछ। ब्याङ्किङ कार्यहरू सफल भएर जानेछन्। नगद अभावको समस्या हट्नेछ भने आकस्मिक खर्चहरू पनि कम भएर जान्छन्। धन प्राप्तिको अवसरहरू आउनेछ भने व्यापार व्यवसाय साझेदारी तपाईको लाभदायक योगहरू छ। आर्थिक स्थितिहरू बढ्नेछ भने लोभका कारणले घाटा हुन सक्ने योगहरू छन्। लक्ष्मी कृपा प्राप्तिको योगहरू विशेष गरेर यहाँहरूलाई रहेको छ। करियरका क्षेत्रमा हेर्ने हो भने जति पनि वृश्चिक राशिको व्यक्तिहरू हुनुहुन्छ, करियरका क्षेत्रमा व्यापार व्यवसाय लगानीकर्ताहरूका लागि शुभै शुभ रहेको छ। कार्यक्षेत्रमा सम्मान बढ्नेछ। नयाँ अवसरको प्राप्ति हुनेछ। व्यापार व्यवसाय विस्तारको योगहरू बनेको छ। मेहनतले राम्रो प्रतिफल परिणाम दिनेछ भने वरिष्ठ अधिकारीहरू प्रभावित हुनेछन्। पुराना समस्या समाधान हुनेछन्। लक्ष्य प्राप्ति तपाईँको ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। नयाँ नयाँ तपाईँको लागि विशेष गरेर समाधान हुने लक्ष्य प्राप्ति केन्द्रितको योगहरू, नयाँ परियोजनाहरू सुरु गर्न सक्ने देखिन्छ। व्यापारहरू बढ्नेछन्। आम्दानीको स्रोतहरू बलियो रहनेछ भने बन्नेछ भने साझेदारी व्यापार व्यवसाय लाभदायक योग हुनेछ। सरकारी काममा सफल हुनेछ। पदोन्नतिको सम्भावना छ र प्रतिनिधि क्षमता बढेर जानेछ। प्रतिस्पर्धामा तपाईँ सफल बन्न सक्नुहुन्छ। सहकर्मीको सहयोगले वैदेशिक कार्यमा प्रगति, नयाँ ग्राहक प्राप्ति हुनेछन्। रोकिएका कामहरू पूर्ण हुनेछन्। व्यावसायिक प्रतिष्ठा बढेर जानेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा प्रशंसा पाइने योगहरू रहेका छन् र आत्मविश्वास बढ्नेछ। निर्णय क्षमता बलियो रहनेछ। वैदेशिक रोजगारको अवसरहरू प्राप्ति हुनेछ। कानुनी कार्यमा सफलता र मार्केटिङ क्षेत्रमा लाभ मिल्नेछ भने सञ्चार क्षेत्रमा व्यक्तिलाई शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राम्रो समय रहेको छ। व्यापार व्यवसाय नवीन सोच, लाभदायक धैर्यताले सफलतापूर्वक तपाईँको खुसी दिलाउन सक्ने देखिन्छ। जागिरी, पेसा, व्यापार व्यवसाय नयाँ मोडहरू तपाईँका जीवनमा, कर्मक्षेत्र कार्यक्षेत्र लोकप्रियता तपाईँको लागि बढेर जान सक्ने देखिन्छ। आर्थिक उन्नति प्रगति तपाईँको लागि बढ्नेछ। व्यावसायिक सम्बन्धमा मजबुत हुनेछ। जोखिमपूर्णता निर्णयहरूबाट बच्नुपर्छ। परिश्रमले प्रतिष्ठा दिलाउने योगहरू छन्। दीर्घकालीन योजनाहरूमा सफल बन्न सक्नुहुन्छ। काममा निरन्तर आवश्यकता छ। भविष्यका लागि बलियो आधार बन्न सक्ने योगहरू विशेष गरेर देखिएका छन् र यसै गरी तपाईँको पारिवारिक सद्भाव बढेर जानेछ। परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछ। घरमा शान्ति कायम हुनेछ। पुरानो विवाद समाधान हुने देखिन्छ। अभिभावकको आशीर्वाद मिल्ने देखिन्छ। परिवारको समय बिताउनु आवश्यकता छ। तपाईँको दाजुभाइ दिदीबहिनीबाट मतभेदहरू जति पनि छन् ती अन्त हुनेछन् भने दिदीबहिनीसँगको खटपट सम्भावना समेत बोली आवश्यकता छ। घरमा धार्मिक वातावरणहरू बनेर जानेछ भने पारिवारिक जिम्मेवारीहरू बढ्नेछन्। आफन्तजनसँगको भेटघाटहरू हुनेछ भने शुभ समाचारको प्राप्ति हुन सक्छ। पारिवारिक वातावरण, खुसीको वातावरणहरू, घरमा काममा व्यस्तता बढेर जानेछ भने पुराना आफन्तजनसँगको पूर्ण सम्पर्कमा रहन सक्ने, परिवारको सल्लाह सुझाव लाभदायक हुनेछ। वाद विवादबाट टाढा रहनुहोला र वृद्ध सदस्यको सम्मान गर्नुहोला र पारिवारिक एकता बलियो हुनेछ। घरमा शुभ कार्य कर्महरूको सम्पत्ति सम्बन्धी छलफल धैर्यताले सम्बन्धमा सुधार गर्नेछ। सन्तान पक्षबाट तपाईँको लागि खुसी प्राप्त गर्न सक्ने, घरको वातावरणमा सुधार हुन सक्ने, कुलदेवताको स्मरण गर्दै तपाईँ पितृहरूको लागि आशीर्वाद प्राप्त गर्न सक्ने योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई रहेका छन्। पारिवारिक प्रेम, सद्भाव, पारिवारिक जिम्मेवारीहरू सफलतापूर्वक तपाईँका कार्यहरू आफन्तजनबाट सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन जति पनि हुनुहुन्छ श्रद्धालुजनहरू, उहाँहरूको लागि सुधार आउनेछ भने जीवनसाथीको सहयोगले तपाईँको काम, कर्म, व्यापार, व्यवसायमा सुधार हुनेछ। गलतफहमीहरू हटेर जानेछन्। प्रेम प्रस्तावहरूमा सफल बन्न सक्नुहुन्छ भने सम्बन्ध विश्वास बढ्नेछ। रोमान्स, रोमान्टिक समय तपाईँको लागि नयाँ सम्बन्धको वातावरणहरू सिर्जना हुनेछ भने पुरानो प्रेम सम्बन्धमा सक्रियता हुन सक्ने देखिन्छ। दाम्पत्य जीवन सुखद रहनेछ। भावनात्मक रूपमा निकटता बढेर जानेछ। विवाहको कुरा अगाडि बढ्न सक्छ। प्रेममा धैर्य र आवश्यकता छ। रिसले सम्बन्ध बिगार्न सक्छ। झुटबाट टाढा रहनुहोला। स्पष्ट संवाद आवश्यकता छ। जीवनसाथीसँग यात्रा गर्ने सम्भावनाहरू, नयाँ ऊर्जाको योगहरू, पारिवारिक समर्थन प्राप्तिको योगहरू, प्रेममा सफलता मिल्ने योगहरू छन्। मनमुटाव हटेर जान्छ। विश्वास बलियो बन्नेछ। सम्मान कायम राख्नुपर्छ भने सकारात्मक सोच राख्नुभयो भने प्रेम जीवन सन्तोषजनक नै रहनेछ। यसका कारणले गर्दा अध्ययन शिक्षाको क्षेत्रमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूलाई अध्ययन क्षेत्रमा सफलता, प्रतियोगितामा सफलता, स्मरण शक्तिमा वृद्धि, तपाईँको शिक्षकबाट सहयोगहरू, उच्च शिक्षाको प्रगति, एकाग्रता बढेर जानेछ। अनुसन्धानका क्षेत्रमा सफलता मिल्नेछ। नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछ। विद्यार्थीहरूलाई शुभ समाचारको प्राप्ति हुनेछ। विदेश अध्ययनका लागि सम्भावना, परिश्रमको फल प्राप्ति हुनेछ भने अध्ययनमा रुचि बढ्नेछ। लक्ष्य प्राप्ति समर्पण आवश्यकता छ। लेखन तथा अनुसन्धानका क्षेत्रमा लाभ मिल्नेछ। छात्रवृत्तिको अवसरहरू प्राप्ति देखिन्छ। अध्ययनमा केही अवरोधहरू सम्भावना देखिएका छन्। आलस्य त्याग गर्नुपर्छ। यो समय व्यवस्थापन आवश्यकता, आत्मविश्वास बढेर जानेछ। भविष्यका लागि राम्रो उपलब्धिहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सामाजिक र अत्याधिक पक्षहरूमा जस्तै तपाईँको लागि के छ भन्दा सामाजिक क्षेत्रमा पद प्रतिष्ठाहरू प्राप्ति भएर धार्मिक कार्यहरूमा रुचि र सत्सङ्गसँग सम्बन्धित सहभागी हुने योगहरू वृश्चिक राशिका व्यक्तिलाई यो हप्तामा रहेका छन्। दान पुण्य लाभदायक बन्नेछ। भगवान शिवको पूजा आराधना गर्नु तपाईँको लागि राम्रो हुनेछ र गुरुजनहरूको आशीर्वाद प्राप्ति हुनेछ। समाजमा तपाईँको सम्मान बढेर जानेछ। नयाँ नयाँ सम्बन्ध स्थापित हुनेछन्। सुख शान्तिको सहयोगहरू प्राप्ति हुनेछ। आत्मा आध्यात्मिक उन्नति, प्रगति, तीर्थयात्राको सम्भावना र सेवा कार्यहरूमा सहभागिताको योगहरू र सकारात्मक ऊर्जाहरू बढेर जानेछ। धार्मिक ग्रन्थ अध्ययन लाभदायक हुनेछ। कुलदेवताको पूजा आराधना, पितृतर्पण लाभदायक हुनेछ। समाजसेवामा रुचि बढ्नेछ। धार्मिक विश्वास बलियो हुनेछ र पुण्य कर्मबाट तपाईँको लागि लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुनेछन्। यस हप्ताका लागि नकारात्मक पक्षमा सावधानी रहनुहोला। आफ्ना कुराहरू गोप्य बाहिर आउन नदिनुहोला। झुट नबोल्नुहोला, हानिकारक हुन्छ। गलत निर्णयबाट बच्नुहोला। सङ्गत सम्बन्धितमा तपाईँको अपनाउनु सावधानी अपनाउनुपर्छ। स्वास्थ्य व्यक्तिबाट टाढा रहनुहोला। हतारमा निर्णय नगरिदिनुहोला। क्रोधमा नियन्त्रण गर्नुहोला। वाद विवादमा नपर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको मनमुटाव हुन नदिनुहोला। आर्थिक जोखिम नलिनुहोला। स्वास्थ्य व्यवस्थापन गर्नुहोला र लोभबाट पर बस्नुहोला। अनावश्यक बहस नगर्नुहोला र धैर्य संयमता अपनाउनुहोला। भगवान शिव र हनुमानजीको आराधना गर्नाले स्मरणले तपाईँको लागि राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे। र अब केही विशेष उपायहरू, टिप्सहरू म तपाईँलाई बताउँदैछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। मङ्गलबार हनुमान चालिसाको पाठ गर्नुहोला। शनिबारको कालो तिल दान गरिदिनुहोला। पिपलको बोटमा जल चढाउनुहोला। घरका ठुला बडाको आशीर्वाद लिनुहोला। झुट र गोपनीयतामा गल्ती लुकाउने प्रयासहरू नगर्नुहोला। यो हप्ताका लागि तपाईँको रातो रङ, मेरुन रङ, सुन्तला रङ राम्रो रहेको छ र शुभ अङ्कमा 9, 3, 8 रहेका छन्। शुभ दिनमा मङ्गलबार, बिहिबार, शनिबार रहेका छन्। यो साता वृश्चिक राशिका व्यक्तिलाई करियरमा, व्यापारमा, व्यवसायमा र धन प्राप्ति प्रतिष्ठा दृष्टिले राम्रो रहनेछ। यो साताको सुरुवात केही उतार चढावहरू, पारिवारिक समाधानी आवश्यकता छ। भए तापनि तपाईँको यो सातादेखि प्रगति, आम्दानी वृद्धि, सफलताको सङ्केत बलियो रहेको छ। धैर्य र गोपनीयताको योगहरू सही प्रयोग, सकारात्मक सोचले ठुलो उपलब्धिहरू दिन सक्ने योगहरू देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर बिदा चाहन्छु र अर्को धनु राशि लिएर हजुरहरूको माझमा म स्वयं फेरि उपस्थित।